नेपाली चलचित्रको कथावस्तुमा पछिल्लो समय मौलिकता खोज्न थालिएको छ। माया, प्रेम, एक्सन र बिछोडको कथामै घुमेका चलचित्रको विषयमा अहिले आफ्नै देशको मौलिकता खोजी हुनु सुखद कुरा हो। केही वर्ष अघिसम्म नेपालको राष्ट्रिय खेलको रूपमा रहेको डन्डीबियो खेल अहिले हराउँदै गएको छ। सरकारले भलिबललाई राष्ट्रिय खेलको रूपमा घोषणा गरेपछि त झनै डन्डीबियो खेल ओझेलमा परेको छ। तर चलचित्र क्षेत्रबाट यसलाई प्रमोसन गर्ने काम सुरु भएको छ। वैशाख 21 गतेबाट रिलिज हुन लागेको चलचित्र डमरुको डन्डीबियोले यस्तै कथा भन्छ। चलचित्रको ट्रेलर आज सार्वजनिक भएको छ। ट्रेलरका चलचित्रका मुख्य कलाकार खगेन्द्र लामिछानेले डन्डीबियो खेलको जगेर्नाका लागि गरेको सङ्घर्षको कथा देखाइएको छ। बन्दै आएका चलचित्रभन्दा बिल्कुल फरक स्वादमा यो चलचित्र बनेको छ। चलचित्रको ट्रेलर उत्कृष्ट छ। नेपाली चलचित्रका मेकरहरूले खेलकुदको विषयलाई खासै स्थान दिएको पाइँदैन। सायद यो चलचित्रपछि नेपालमा पनि खेलकुदका विषयलाई चलचित्रमा समावेश गर्ने शैली बढ्न सक्छ। यो चलचित्रलाई छेतन गुरुङले निर्देशन गरेका हुन्। चलचित्रमा खगेन्द्र लामिछाने, मेनुका प्रधान, बुद्धि तामाङ, अनुप बराल, अङ्कित खड्का, आसन्त शर्मा, लक्ष्मी बर्देवा, मिस्त्री थापा, इङ्गी होपु कोइ सुनुवार, नमिता घिसिङ लगायतका कलाकारको मुख्य भूमिका छ। समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो चलचित्रमा नोर्बु छिरिङ घले र विनोद गुरुङको लगानी छ। चलचित्रमा खगेन्द्रकै लेखन, हरि हुमागाईको छायाङ्कन, निमेश श्रेष्ठ र प्रितम पाण्डेको सम्पादन छ।